तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ, तर तपाईँको मसँग असहमत हुन पाउने अधिकारका निम्ति म रगतको अन्तिम थोपासम्म, जीवनको अन्तिम क्षणसम्म लडिरहनेछु। कतिपय साथीहरूले भन्नुभयो, we forgive but we don't forget. मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु, तर मैले नाकाबन्दी बिर्सेको छैन। यो भन्न नपाउने। हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले, युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने, तर आज कसैले आफ्नो पार्टी कार्यालयमा ब्यानर राख्न नपाउने, कोही पत्रकारले प्रवेश गर्न नपाउने, कसैले शान्तिपूर्ण प्रदर्शन गर्न नपाउने, यो कस्तो लम्पसारवाद हो, यो कस्तो चाकडी हो र यो सरकारको कस्तो व्यवहार हो आफ्नो नागरिकप्रति।
माननीय सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म टुङ्गाएँ सम्माननीय सभामुख महोदय। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत मेरो आग्रह छ, यो मैले भनेको कुनै पनि आरोप होइन, मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु, बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्धत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु। हिजो अरूलाई कुरी कुरी गर्नुभएको थियो, आज नाङ्गै हिँड्नुभएको कुरा हामीले देखाउनु परेको छ सम्माननीय सभामुख महोदय। त्यसैले बेला आयो, अब यसलाई चुनावको विषय नबनाऊ, यसलाई सधैँभरि घरभित्रको भोटको विषय नबनाऊ।